Sir. King. लन्डन स्थित लन्डन आईको यो ब्रिजमा यतिखेर म छु र निकै रमाइलो महसुस भइरहेको छ। पछाडि पृष्ठभूमिमा देखिने लन्डनको पार्लियामेन्ट हो। देख्न सक्नुहुन्छ पार्लियामेन्ट। यो हो लन्डनको लन्डन I. यहाँ नजिकै लन्डनको पार्लियामेन्ट पनि देखिन्छ। यो लन्डन ब्रिज हो। तस्बिर भिडियोमा तपाईँ लन्डन ब्रिज देख्दै हुनुहुन्छ। कति रमाइलो छ।
सिंह विष्ट। यतिखेर म लन्डनको लन्डन ब्रिजमा छु। पछाडि एउटा 5 स्टार होटल देख्दै हुनुहुन्छ, निकै विशाल गगनचुम्बी भवन रहेको छ। अनि यहाँ देख्न सक्नुहुन्छ एउटा सिप छ। यो लन्डन सहरमा घुम्न आउनुको निम्ति यो सिपमा मानिसहरू समुद्र हुँदै यहाँ आइपुग्छन्। र पछाडि देख्न सक्नुहुन्छ तपाईँले लन्डन ब्रिज, जुन संसारलाई चिनाउनुको निम्ति लन्डन ब्रिजले बेलायतलाई अथवा इङ्ल्यान्डलाई चिनाएको हामी देख्न सक्छौँ। र यहाँ आइपुगेको छु। लन्डन ब्रिज निकै रमाइलो छ, एकदमै रमाइलो वातावरण छ। अनि हामी एकैछिन लन्डन ब्रिजमा जाँदैछौँ र तपाईँलाई म लन्डन ब्रिजमा लैजानेछु एकैछिन। म यहाँ लन्डन ब्रिजमा आइपुगेको छु।
We'll sort it. See it, say it, sort it.
हामी बिबिसी जान्छौँ, बिबिसीबाट वेस्ट पनि जान्छ।
यो लन्डनको ग्रिन पार्क। जताततै हरियाली हरियाली, लन्डनको ग्रिन पार्क। स्थित यो क्विन एलिजाबेथ प्यालेस हो, बकिङहम प्यालेस। यो मुख्य द्वार हो। अनि यो द्वारसम्म चाहिँ सर्वसाधारण पर्यटकहरूका लागि अनुमति छ भने भित्र प्रवेश गर्नका लागि विशेष पास लिनुपर्ने यहाँको नियम छ। अनि देख्न सक्नुहुन्छ यो
हामी त उतापट्टिबाट चढेको रहेछ, उतापट्टिबाट आएको होइन त, यतापट्टिबाट, उतापट्टिबाट चाहिँ आएको। आउनु क्रस गरौँ। सुन्नुभयो कुमारजी?
यो Television station London.
Prime marketing अक्सब्रिजको उमा सायद तपाईँ लान सक्नुहुन्छ उता घुमाउनु।
इङ्ल्यान्डको विन्डसर कास्टल यो भवन हो, दरबार हो, जहाँ चाहिँ केही समय अगाडि प्रिन्स ह्यारीको विवाह सुसम्पन्न भएको थियो।
There we go. Gabrielle's giving us a fine demonstration of the G-turn. The manual that pivots around a center point. The wheels can switch and change, provided the board spins around a central point. Help me come a little clearer, I want to
Okay, I get it.
All right, so for those G-turners, if you can...
British Airways tower हो यो इङ्ल्यान्डको। अनि यहाँ यसरी टिकट काट्दै राखेको लाइनमा बसेको देख्न सकिन्छ। अनि उहाँहरू यहाँ भित्र प्रवेश गरेर यहाँबाट यो बाटो यसरी माथि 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 हुँदै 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 गगनचुम्बी टावर रहेछ। टावरको माथि माथि यहाँ पुगेर यहाँको इङ्ल्यान्डको सारा समुद्र अनि सरी सारा इङ्ल्यान्ड देश देख्न पाइने रहेछ भ्यू टावरको लागि। British Airways हो गगनचुम्बी। यहाँ समुद्र छ पछाडि, समुद्र देख्न सक्नुहुन्छ। समुद्रको पिर हो यो।
ब्लेस गर्ने
फेसबुक युज गर्दा हुन्छ।
रविजी हुनुहुन्छ र उहाँ चाहिँ बडी बिल्डर।
बडी बिल्डर भन्नु। Sorry, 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 sorry.
LFC मण्डलीका लिड गिटारिस्ट, उहाँको नाम भन्नुपर्दाखेरि सुवर्ण पुन, उहाँसँग हामी केही मिठा कुराकानी गर्नेछौँ अनि उहाँलाई म यो समस्या।
दर्शकवृन्द, लन्डनको यो एउटा ऐतिहासिक स्थान छ जहाँ पर्यटकहरूको संसारबाट घुइँचो लाग्ने गर्दछ। संसारको सेभेन वन्डरमा पर्ने गर्दछ। एकैछिन म तपाईँलाई त्यहाँ लैजान्छु, जुन यहाँ देख्दै हुनुहुन्छ मान्छेहरूको भिड छ, त्यहाँ त्यतातिर प्रस्थान गर्दै हुनुहुन्छ पर्यटकहरू। लन्डनबाट, नेदरल्यान्डबाट, जर्मन, फ्रान्स, विभिन्न त्यसका युरोपियन कन्ट्रीहरूबाट यसरी गाडीमा ड्राइभ गरेर यो स्थानमा मान्छेहरू घुम्न आउने गर्छन्। यहाँको संसारको सेभेन वन्डरमा पर्ने ठाउँमा गाडी पार्किङ गर्न सक्नुहुन्छ।
Yeah.
दर्शकवृन्द, जय मसीह अनि हार्दिक स्वागत छ। इङ्ल्यान्डको RMA स्यान्डसमा म यतिखेर छु र यो ठुलो विशाल कम्पाउन्डमा हामी यतिखेर म आइपुगेको छु।
हामी यताकैबाट यहाँ पुग्यो भने त्यहाँ हामी चुमुक जायगाबाट अब
दर्शकवृन्द, यो संसारको दोस्रो विशाल स्टेडियम हो, वेम्बली स्टेडियम, इङ्ल्यान्डमा अवस्थित छ। इङ्ल्यान्डको यो स्टेडियममा हामीले तपाईँलाई दृश्यावलोकन गरिराखेका छौँ। यो मेन इन्ट्रान्स हो। यहाँबाट खेलाडीहरू, दर्शकहरू भित्र प्रवेश गर्ने गर्दछन्।